चाहे ठुला पोलिटिकल पार्टी हौँ, चाहे साना पोलिटिकल पार्टी हौँ, चाहे नयाँ हौँ, चाहे पुराना हौँ, दलभित्रका आफ्ना आकांक्षा इच्छालाई मिलाउन नसकेर सबै पार्टीमा विभेदको राजनीति जस्तो एउटाले अर्कोलाई सक्ने राजनीतितिर हामी केन्द्रित भएका छौँ। त्यसैले हामी जनताको पक्षमा होइन, पार्टीको आन्तरिक मामिला मिलाउन हामीले सकिरहेका छैनौँ। म तपाईँहरूलाई संसदमा उदाहरण दिन चाहन्छु। चाहे अहिले नयाँ उदाका नाउपा पार्टी भन्नुहोस्, श्रीमान श्रीमतीको झगडा बोलचालै बन्द अहिले। त्यसपछि जानुहोस्, सीके राउतको हालत त्यस्तै छ। उपेन्द्रजी फुटेर कहाँ गइसक्नुभयो, अशोक राई भित्र विभाजन हुन थालिसक्यो, राप्रपाको अवस्था त्यस्तै छ, रासभामा त बोलो कि घोक्रे ठ्याक विवादै भएन। अब जानुहोस् त्यसपछि राप्रपा रासोपा, अब तेस्रो पार्टी माओवादीमा पनि विवाद आइसक्यो। दोस्रो पार्टीमा अहिलेको राष्ट्रपति र पूर्व राष्ट्रपति र प्रधानमन्त्रीको विवादले त्यहाँ पनि किचलो भयो। पहिलो पार्टी त हामी त्यही झगडाबाट उत्पन्न भएका छौँ। त्यसैले म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, पहिला सुध्रिनु पर्यो, हामी पोलिटिकल पार्टी मबाट सुध्रिनु पर्यो। यो कामको सुरुवात हामीले गर्यौँ भने प्रत्येक सेक्टरमा यसको नयाँ म्यासेज जान्छ भनेर तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु।